नमस्ते भक्तजनहरू, जय श्री कृष्ण, राधे राधे, जय परमानन्द महाराज। भक्तजनहरू, खाना पकाएपछि चुलो सफा गर्ने बानी हुन्छ नि त, त्यो कुरा ध्यान दिएर सुन्नुहोस्। कहिलेकाहीँ यो सानो गल्तीले पनि कसैको प्राण लिन सक्छ। साथीहरू, धेरैको घरमा देखिएको छ कि महिलाहरू खाना पकाएपछि तुरुन्तै चुलो सफा गर्न सुरु गर्छन्, तर शास्त्रले यसलाई कस्तो भन्छ त? आजको भिडियोमा हामी यही कुराबारे छलफल गर्नेछौँ। साथीहरू, शास्त्रमा त लेखिएको छ कि घरको चुलो पनि मानिससँग कुरा गर्छ। हो, आजको भिडियोमा हामी तपाईलाई गरुड पुराणको आधारमा खास जानकारी दिनेछौँ। हाम्रो हिन्दू सनातन धर्ममा भनिएको छ कि गरुड पुराण साधारण ग्रन्थ होइन। यस पुराणमा हाम्रो जीवनका सासाना कुराहरू र छोटा छोटा कर्महरूको बारेमा उल्लेख गरिएको छ, लेखिएको छ। विस्तारमा ज्ञान पाइन्छ। साथीहरू हेर्नुहोस्, हरेक घरको सबैभन्दा पवित्र र मुख्य ठाउँ कुन हो भने त्यो हो भान्साघर। तर त्यो भान्साघरमा जुन चुलो हुन्छ त्यो हाम्रो घरको सुख शान्तिमा सिधै प्रभाव पार्छ। मतलब घरको सुख शान्तिसँग वास्तु, पितृ यी सबै कुराहरूको सम्बन्ध हुन्छ। यस भिडियोमा हामी जान्नेछौँ खाना पकाएपछि ग्यास चुलो धुनुपर्छ कि पर्दैन, कस्तो दिन ग्यास चुलो धुनु राम्रो हुन्छ र चुलो कसरी सफा राख्ने अनि हामी के गर्ने कि हाम्रो घरको चुलो सधैँ पवित्र रहोस्। साथीहरू, भिडियो सुरु गरौँ, तर त्यसभन्दा अगाडि तपाईको फाइदाका लागि एउटा महत्त्वपूर्ण जानकारी बताउँदैछु। साथीहरू, यदि तपाई पनि चाहनुहुन्छ कि लक्ष्मी माताको आशीर्वाद सधैँ तपाईमाथि रहिरहोस् भने भिडियो लाइक गर्नुहोस् र हाम्रो एस्ट्रोलोजी टिप्स च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। कमेन्ट बक्समा सबैजनाले जय लक्ष्मी माता लेख्न पनि नबिर्सिनुहोस् र साथै तपाई आफ्नो राशि कमेन्ट बक्समा अवश्य लेख्नुहोस्, किनभने हामी राशि अनुसार भाग्य पनि बताउनेछौँ र भाग्यमा आएका समस्याहरू तुरुन्तै हटाउन सजिला उपायहरू पनि बताउनेछौँ। त्यसैले तपाई आफ्नो राशि कमेन्ट बक्समा अवश्य लेख्नुहोस्। साथीहरू, तपाईका सबै प्रश्नहरूको जवाब यस भिडियोमा पाइनेछ। त्यसैले सबैभन्दा पहिला कमेन्ट बक्समा आफ्नो जीवनमा कुनै समस्या छ वा कुनै प्रश्न छ भने हामीलाई सोध्न सक्नुहुन्छ। हामी तपाईका सबै प्रश्नको जवाब कमेन्ट बक्समा दिन्छौँ। साथीहरूले आफ्ना प्रश्नहरू कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब साथीहरू, हाम्रो शास्त्रले भन्छ कि घरको ग्यास चुलो मात्र खाना पकाउने उपकरण मात्र होइन, यो तपाईको पुरै परिवारको समृद्धि, स्वास्थ्य र मानसिक शान्तिको आधार हो। साथीहरू, यो घरको अग्निकुण्ड जस्तै हुन्छ जहाँ देवताहरूको वास मानिन्छ। जान्नुहोस्, यसलाई यसरी बुझ्नुहोस् कि भान्सा कोठा र विशेष गरी चुलो घरको सबैभन्दा पवित्र ठाउँ मानिन्छ। र तपाईहरूले पक्कै पढ्नुभएको होला कि ग्यास चुलोको सिधा सम्बन्ध अग्नि देवतासँग हुन्छ। साथीहरू, ग्यास चुलो त्यस्तो चिज हो जहाँबाट अन्न पकाइन्छ र भन्छन् कि अन्न नै प्राण हो। साथीहरू, यदि प्राण नै छैन भने यो जीवनको के अर्थ रहन्छ र? गरुड पुराण अनुसार गरुड पुराणमा भनिएको छ कि अन्न यन्त्र अन्न तन्त्र लक्ष्मी, अर्थात् जहाँ अन्नको सम्मान हुन्छ त्यहाँ आमा माता लक्ष्मीको वास हुन्छ र त्यो चुलो जुन ठाउँ हो अन्न पकाए पुरै परिवारको पालन पोषण गर्ने हुन्छ। त्यसैले चुलो केवल एउटा साधारण उपकरण मात्र होइन, पूजनीय ठाउँ हो भन्ने चलन पनि छ। चुलो त्यो ठाउँ हो जहाँ हाम्रो घरमा रोटी पकाउँछौँ, खाना पकाउँछौँ। त्यो खानाले परिवारका सदस्यहरूलाई प्रभाव पार्छ। चुलो सफा छ भने घरमा लक्ष्मी माता टिक्नुहुन्छ। चुलो फोहोर छ, फुटेको छ वा कालो छ भने अशुद्धिले रोग, दुःख, धन अभाव र महिलाहरूको जीवनमा पनि समस्याहरू ल्याउँछ। गरुड पुराण अनुसार धेरै महिलाहरूलाई अझै पनि थाहा छैन कि चुलो वा ग्यास परम्परागत चुलो अग्निदेवतासँग जोडिएको हुन्छ भन्ने। साथीहरू, अग्निदेवतालाई वेदहरूमा देवताको मुख्य स्थान दिएको छ। यज्ञ मार्फत सबै देवताहरूलाई अन्न आहुति पुर्याउने काम उनीले नै गर्छिन्। त्यसैले चुलोलाई घरेलु यज्ञकुण्ड पनि मानिन्छ। साथीहरू हेर्नुस्, अग्नि के हो भने पुराना समयमा मान्छेहरूले देवतालाई भोग लगाउँदा वा अहिले पनि जब भोग लगाइन्छ त्यो सबै अग्निमा नै चढाइन्छ। त्यसै गरी जब कुनै महिला चुलो बाल्न जान्छन् त्यो अन्जानमा एउटा यज्ञ सुरु हुन्छ। हो साथीहरू, भनिन्छ घरको चुलो सबै चिजको महत्त्व राख्छ र गरुड पुराण र धर्मशास्त्र अनुसार महिला चुलोको सम्बन्ध धेरै नजिक मानिन्छ। किनभने चुलो माथि नै महिलाहरू खाना बनाउँछन् र महिलाको दोस्रो घर भनेको के हो थाहा छ? त्यसलाई किचन भनिन्छ। किचनमा राखिएको चुलो महिलाको सबैभन्दा नजिक हुन्छ। धेरै महिलाहरू किचनमा लामो समयसम्म बिताउने गर्छन् समय। साथीहरू, चुलो घरकी महिलाको भाग्यसँग जोडिएको हुन्छ। साथीहरू, चुलो घरकी महिलाको रोग, करियर, गरिब, वास्तुदोष, पितृदोष जस्ता कुराहरूसँग पनि जोडिएको हुन्छ। त्यसैले मैले धेरै पटक पहिले पनि भनिरहेको छु, हामीले हाम्रो घरमा न त चुलो फोहोर राख्नुपर्छ, न त टुटेको चुलो राख्नुपर्छ, अर्थात् फुटेको चुलाहरू पनि राख्नु हुँदैन। किनभने साथीहरू, जब हामी नियम बिना ग्यास चुलो प्रयोग गर्छौँ तब महिलाको जीवनमा दुःख अवश्य आउँछ। त्यसैले महिलाले अपमान पनि भोग्नुपर्ने हुन्छ र स्त्री रोग र पारिवारिक तनाव पनि बढ्न सक्छ। त्यसैले ग्यास चुलो प्रयोग गर्दा हाम्रो शास्त्रले केही कडा नियमहरू दिएको छ, जसको पालना गर्नु धेरै नै जरुरी हुन्छ। चुलोको अवस्था महिलाको मानसिक र पारिवारिक सन्तुलन कायम राख्छ। साथीहरू, वास्तुशास्त्रमा चुलो राख्ने दिशाको कुरा निकै राम्रोसँग उल्लेख छ। भान्साकोठा दक्षिण पूर्व अग्निकोणमा हुनुपर्छ र ग्यास चुलो पनि त्यही अग्निकोण अर्थात् दक्षिण पूर्व कुनामा राख्नुपर्छ। किनभने त्यहाँ अग्निकोण मानिन्छ। जस घरको चुलो अग्निकोणमा राखिन्छ त्यस घरमा देवी देवताहरूको वास हुन्छ। खाना बनाउँदा महिलाहरूको मुख पूर्व वा उत्तरतर्फ हुन जरुरी छ। मतलब महिलाहरू ग्यासको अगाडि खाना बनाउँदा मुख उत्तर वा पूर्वतर्फ हुनुपर्छ, किनभने यी दुई दिशा धेरै शुभ मानिन्छ र त्यही दिशामा हाम्रा देवी देवताहरू बस्छन्। यस्तै यदि चुलो पश्चिम वा उत्तर दिशामा राखिन्छ भने भनिन्छ त्यो घरमा पैसाको अभाव हुन्छ, पैसा टिक्दैन, गरिबी र कठिनाइहरू आउँछ र घरमा सोचे जस्तो हुँदैन, घरमा सुख शान्ति पनि कुनै कुरामा चाहिँ प्राप्त हुँदैन। त्यसैले घरको सुख शान्ति र घरको समृद्धि त घरमा के हुन्छ भन्ने कुरामा निर्भर हुन्छ। यदि चुलो दक्षिण दिशा वा नेतृत्व कोणमा राखियो भने बिरामी र दुर्घटना बन्न सक्छ। मतलब के हो भने साथीहरू, जब हाम्रो घरमा कसैको स्वास्थ्य अचानक बिग्रिन थाल्छ, ऋण बढ्न थाल्छ, समस्या झन झन बढ्न थाल्छ भने त्यो घरको चुलो दक्षिण दिशामा राखिएको हुन सक्ने कारण हुन सक्छ। त्यसैले ध्यान राख्नुपर्छ कि घरको चुलो दक्षिण र पश्चिम दिशामा राख्नु हुँदैन। दक्षिण र पश्चिम दिशामा राख्नु हुँदैन। त्यसैगरी किसान कोण जुन उत्तर पूर्व मानिन्छ त्यहाँ चुलो राखियो भने देवताहरू रिसाउँछन् र देवताहरूले रिसाउँदा पितृदोष पनि लाग्न सक्छ। त्यसैगरी साथीहरू, भनिएको छ कि ईशान कोणमा चुलो राख्दा परिवारमा झगडा बढ्छ, परिवारका सदस्यहरूबीच मेलमिलाप घट्छ र परिवार फुट्न थाल्छ, जसले गर्दा घरका सबै सदस्यहरूमा मानसिक तनाव बढ्छ र यस्ता मानसिक तनावहरू सामना गर्नुपर्छ। घरमा अशुभ शक्तिहरू प्रवेश गर्छन् र जब घरमा नकारात्मक शक्तिहरू आउन थाल्छन् तब परिवार नै कङ्गाल हुन्छ, परिवारको आशा भत्कन थाल्छ, परिवार बर्बाद हुन थाल्छ। त्यसैले घरका मानिसहरूले कहिल्यै पनि यस्ता कुनाहरूमा चाहिँ चुलो राख्नु हुँदैन। महिलाहरू विशेष गरी ध्यान दिनुहोस् कि किनभने महिलाहरूले किचनमा सबैभन्दा बढी समय बिताउँछन्। तर कहिलेकाहीँ यस्तो हुन्छ कि केही घरमा महिलाहरूको कुरा मानिँदैन, महिलाहरूलाई सम्मान गरिँदैन। त्यसैले महिलाहरूले आफ्नो घरका सदस्यहरूलाई बताउनुपर्छ कि ग्यास चुलो कुन दिशामा राख्नु राम्रो हो र कुन दिशामा राख्नु गलत हो। साथीहरू हेरौँ, सबै महिलाहरू सफाइ गर्छन् तर थाहा छैन सफाइ कसरी र कहिले गर्नुपर्छ। साथीहरू ध्यान दिनुहोस्, गरुड पुराण, वास्तुशास्त्र र धर्मशास्त्रका अनुसार थुप्रै कुराहरू पाइन्छ।
कि घरकी स्त्रीले मनदेखि प्रेम र ध्यान दिएर चुलो पवित्र मानेर काम गरेमा घरमा बिरामी हुँदैनन्, पति पत्नी बीच माया रहिरहन्छ, धन धान्यको कहिल्यै कमी हुँदैन भन्ने मान्यता पनि छ। साथीहरू, भान्साबाट निस्किने सकारात्मक ऊर्जा पुरै घरमा शान्ति फैलाउँछ, किनभने भान्सा नै यो कलियुगको सबैभन्दा पवित्र ठाउँ मानिन्छ। तर केही मानिसहरू यसको पवित्रता अझै थाहा पाएका छैनन्। उनीहरूलाई लाग्छ कि भान्सामा पवित्र राख्नु जरुरी छैन, तर भान्सालाई सधैँ पवित्र राख्नुपर्छ। हेर्नुहोस्, ग्यास चुलो सफा गर्ने हाम्रो शास्त्रमा पनि केही नियमहरू छन्। जस्तै बिहान सूर्य उदाएपछि मात्र ग्यास चुलो बाल्नुपर्छ भन्ने भनाइहरू पनि छ। कहिले महिलाहरूले ध्यान दिनुपर्छ कि आधी रातमा पनि चुलो बाल्नु हुँदैन। आधी रातमा चुलो बाल्दै गर्दा अग्निदेवको अपमान हुन्छ भन्ने मान्यताहरू पनि छ। चुलो बाल्नु अघि तपाईँले पानी छर्केर वा तपाईँको गौमूत्रले पानी जल छर्केर तपाईँले त्यसपछि चुलो बाल्नुभयो भने त्यहाँ भएका कीटाणुहरू जाने, शुद्ध हुने। मतलब यदि तपाईँले घरमा गङ्गाजल छ भने महिलाहरूले गङ्गाजल पहिला चुलोमा छर्केर अनि त्यसपछि खाना पकाउन सुरु गर्दा पनि राम्रो मानिन्छ, किनभने त्यो गर्दा त्यहाँ वरिपरि भएका कीटाणुहरू नष्ट हुन्छन् भन्ने मान्यता छ। गङ्गाजल गौमूत्रलाई एकदमै पवित्र मानिएको छ। यदि दैनिक सफाइ गर्न सक्नुहुन्न भने पनि हप्तामा एकपटक यो नियम पालना गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। चुलो राम्रोसँग सफा भएपछि मात्र खाना पकाउनुपर्छ। मतलब चुलो सफा नगरी खाना पकाउनु हुँदैन साथीहरू। हप्तामा एकपटक विशेष सफाइ गर्नुपर्छ, किनभने घरको भान्सा कोठा हप्तामा एकपटक सफा गर्दा पनि राम्रो हुन्छ। किनभने हेर्नुहोस्, ग्यास चुलोमा अग्नि देवता हुनुहुन्छ, त्यहाँ माता अन्नपूर्ण र माता लक्ष्मी पनि बास गर्नुहुन्छ। त्यसैले चुलोमा बसेको जलेको भाग नुनले सफा गर्नुभयो भने अझ राम्रो हुन्छ। ब्रस र कपडाले कुना कुनामा राम्रोसँग सफा गर्नुहोस् र चुलोको तल जमेको धुलो र तेलका दागहरू पनि राम्रोसँग हटाउनुहोस्। ग्यासको पाइप र त्यो जुन तपाईँको ग्यास आउने ऊ हुन्छ त्यसमा चाहिँ भिजेको कपडाले पुछ्नुहोस्, किनभने त्यहाँ धुलो जम्मा हुन्छ जुन वास्तु दोष ल्याउँछ। यो कुरा राम्रोसँग बुझ्नुपर्छ। वास्तु दोष त ठुला ठुला कुराबाट होइन, सानातिना गल्तीहरूबाट लाग्छ। र महिलाहरूले खास गरेर के गर्नुपर्छ भने तपाईँहरूले सकेसम्म नुहाएर मात्र चुलो बाल्ने वा खाना पकाउनु राम्रो मानिन्छ। आजकल त महिलाहरू मोडर्न भइसकेका छन्। सहरका ठुला ठुला महिलाहरू के गर्छन् भने ननुहाई सिधै किचनमा जान्छन्, चुलो छुन थाल्छन्, घरको भान्सामा खाना बनाउन थाल्छन्। कसैले त तपाईँको सफा नै नगरिकन खाना बनाएको पनि देखिन्छ। यो त पूर्ण रूपमा गलत मानिन्छ। हेर्नुहोस्, महिलाहरू ननुहाइकन किचनमा जान्छन्, उनको कारण किचनको ऊर्जा अशुद्ध हुन्छ र महिलाहरू दोषी ठहरिन्छन्। त्यसैले जब अन्नमा दोष आउँछ, किचनमा खाना कम हुन्छ, किचनका जुन सामानहरू भएको डिब्बाहरू खाली हुन्छन् र अन्न र धन दुवैको ठुलो नोक्सान हुन्छ। त्यसैले ननुहाई चुलोमा खाना पकाउनु हुँदैन। नुहाएर खाना पकाउनु भयो भने तपाईँले पकाएको खाना शुद्ध हुन्छ, जसले गर्दाखेरि परिवारमा सुख शान्ति समृद्धि छाउँछ। अनि राति पनि फोहोर चुलो छोड्ने महिलाहरू धेरै हुन्छन्। चुलो सफा नगरिकन छोड्छन्, राति खाना बनाएपछि चुलो फोहोर छोडिन्छ। तर तपाईँहरू बिर्सिनुहुन्छ कि चुलोमा देवी लक्ष्मी र अन्नपूर्ण माता बास बस्नुहुन्छ। देवी लक्ष्मी धनसँग सम्बन्धित छिन् र अन्नपूर्ण माता अन्नसँग। त्यसैले महिलाहरूले राति चुलो फोहोर छोड्नु हुँदैन। खाना बनाइसकेपछि तुरुन्तै चुलो सफा राख्नुपर्छ। चुलो जलेर फोहोर हुँदा धेरै दिनसम्म सफाइ नहुँदा रोग र पैसा घाटा लाउन सक्छ। महिनौसम्म घरकी महिलाहरू चुलो सफा गर्दैनन्। किन? धेरैलाई काम गर्न मन लाग्दैन। जो कोही जागरिला छन् उनीहरूले त गर्छन्, तर जो कोहीलाई जागिर छ उनीहरूलाई समय हुँदैन, कतिपयले सफाइमा ध्यान नै दिँदैनन्। त्यसैले घरको माहौल बिग्रिनु स्वाभाविक हो साथीहरू। धेरै मानिसहरूको यस्तो बानी हुन्छ, केवल महिलाहरूको कुरा मात्र होइन, पुरुषहरूको पनि कुरा गर्दैछु। धेरैजनाको यस्तै बानी गर्छन्, चुलो नजिक जुठा भाँडाहरू राख्ने चलन हुन्छ, तर अब चुलो नजिक कहिले जुठा भाँडाहरू राख्नु हुँदैन, किनभने चुलो सबैभन्दा पवित्र वस्तु हो। चुलो नजिक जुठा भाँडाहरू राख्दा वास्तुदोष र नकारात्मक ऊर्जाहरू जम्मा हुन्छ चुलोमाथि।
हामी र चुलो वरिपरि खाली भाँडाहरू पनि राख्नु हुँदैन। हामीहरूले चुलोमाथि खाली भाँडा, त्यसै तपाईँले अन्त भाँडा राख्ने ठाउँहरू नभएर चुलोमाथि राख्नुहुन्छ भने पनि यो पनि गलत हो। चुलोमाथि सामान राख्नु, जस्तै डिब्बा वा भाँडा राख्नु भनेको ऊर्जाको प्रवाह रोक्नु हो र काममा अवरोध आउँछ। महिलाहरूले विशेष ध्यान दिनुपर्छ कि कहिलेकाहीँ सामान राख्ने ठाउँ नपाएपछि चुलोमाथि राख्ने गर्छन्, जुन बिल्कुलै गलत हो। साथीहरू, चुलोसँग सम्बन्धित केही आध्यात्मिक नियमहरू पनि छन्। भनिएको छ कि चुलो दिनमा एकपटक बिहान र बेलुका कुनै पनि समयमा तपाईँले ओम अग्निदेवताय नमः भन्दै चुलो सुरुमा बाल्नु अगाडि ओम अग्निदेवताय नमः भनेर चुलो बाल्नुहोस्, किनभने चुलो पनि धेरै पवित्र मानिन्छ र पूजनीय छ। प्राय जब मानिसहरू घरमा नयाँ चुलो ल्याउँछन् तब चुलो बाल्नु अगाडि चुलोमाथि स्वस्तिक बनाउँछन्, चुलोमाथि पूजा गर्छन्, अक्षता चढाउँछन् र ओम अग्निदेवताय नमः भनेर चुलो चलाउने गर्छन्। यसरी तपाईँले यसरी गर्दाखेरि भान्सामा आमा अन्नपूर्ण र देवीको स्मरण गरेर मात्र खाना पकाउनु भयो भने तपाईँको परिवारमा त्यो खानाले सकारात्मक ऊर्जाहरू ल्याउन सक्छ। तपाईँको घरको किचन वा भान्सामा मन्दिर छ भने त्यहाँ अशुद्ध हुन सक्छ, पूजा कोठा छुट्टै हुनु राम्रो मानिन्छ। तर एउटा फोटो, अन्नपूर्ण माताको एउटा फोटो तपाईँले किचनमा टाल्नु राम्रो मानिन्छ, किनभने उहाँहरूको स्मरण गर्दा जब हामी ग्यास चुलो बाल्छौँ त्यो चुलोबाट पवित्र अग्नि निस्किन्छ। हरेक हप्ता एक दिन चुलो सफा गरेर त्यसमा चन्दनले स्वस्तिक बनाउँदा अझ राम्रो मानिन्छ। साथीहरू, मैले यो कुरा पहिले पनि बताइसकेको छु, अहिले पनि भनिरहेको छु। नयाँ बुहारी जब घरमा आउँछन् उनलाई एकपटक वा पहिलो पटक भान्सामा खाना बनाएर चुलोमा भगवानको भोग लगाउनुलाई अझ शुभ मानिन्छ, किनभने आजभोलि नयाँ बुहारीहरू घरमा आउँदा भगवानलाई पूजा गर्दैनन्, भगवानलाई भोग लगाउँदैनन्। तपाईँले खाना खानुभन्दा अगाडि पकाइसकेपछि बाहिर लगेर चराइदिनुहोस् चराचुरुङ्गीहरूलाई। त्यसले गर्दाखेरि तपाईँको घर परिवारमा सुख शान्ति समृद्धि मिल्दै जान्छ। किचन भनेको केवल खाना पकाउने ठाउँ मात्र होइन, त्यो घरको त्यो कुना हो जहाँबाट पुरै परिवारको पेट भरिन्छ, जहाँबाट घरमा समृद्धि आउँछ र जहाँ लक्ष्मी माताको वास हुने ठाउँ हुन्छ। हाम्रा पुराना दिनहरूमा किचनलाई यति पवित्र मानिन्थ्यो कि हामीले केही नयाँ कुराहरू पकायौँ भने पनि किचनमा अर्थात् अग्निमा चढाएर मात्र खाने गर्थ्यौँ। म अब तपाईँलाई छोटकरीमा बताउन गइरहेको छु चुलोको धार्मिक महत्त्व के छ त। हिन्दू धर्ममा चुलोलाई केवल खाना पकाउने उपकरण मात्र होइन, देवी अन्नपूर्णको स्वरूप मानिन्छ। गरुड पुराणमा उल्लेख छ, किचनको चुलो शुद्ध र पवित्र रह्यो भने घरमा धन धान्य सुख शान्तिको कहिल्यै कमी हुँदैन। चुलोको दिशा पनि महत्त्वपूर्ण हुन्छ। वास्तु अनुसार दक्षिण पूर्व अर्थात् अग्निकोणमा चुलो राख्नु सबैभन्दा राम्रो मानिन्छ, किनभने अग्निदेवको त्यसै कोणमा स्वामी हुनुहुन्छ। भने खाना बनाएपछि तुरुन्तै चुलो नधुनुको कारण के हो? धेरै घरमा देखिन्छ खाना बनेपछि महिलाहरू तुरुन्तै चुलो सफा गर्छन्, तर शास्त्र अनुसार यो काम साँझ वा बिहान मात्र गर्नुपर्छ, किनभने रातको समयमा चुलोमा केही अन्न अंश वा गन्धहरू रहनु देवी अन्नपूर्णलाई निमन्त्रणा जस्तो हुन्छ। पुरानो परम्परा अनुसार राति चुलोमा अन्न ऊर्जा राख्दा नकारात्मक शक्तिहरू घरमा प्रवेश गर्न सक्दैन, तर जुठो भने राख्नु हुँदैन, त्यसलाई चाहिँ हल्का सफा गरेर राख्नुपर्छ। तुरुन्तै पानीले धोएमा अग्निको ताप तुरुन्तै नष्ट हुन्छ, त्यसलाई वास्तुमा अशुभ मानिन्छ। त्यसैले तपाईँले चाहिँ चुलोलाई हल्का मात्र बेलुका सफा गर्नुहोला र बिहान राम्रोसँग सफा गर्नु राम्रो मानिन्छ। सफा गर्ने सही समय र तालिका के हो, तरिका के हो भन्दा बिहानको पूजा र स्नानपछि खाना पकाउनु अघि चुलो राम्रोसँग सफा गर्नुपर्छ। राति खाना बनेपछि यदि सफा गर्नलाई तपाईँले कपडा वा सुक्खा वस्त्रले वा ब्रसले मात्र सफा गर्नुहोस्। रातिको समयमा चाहिँ पानी नहाल्नुहोला। हप्तामा कम्तीमा एक दिन चुलोलाई नुन र कागतीको रसले सफा गर्नु एकदमै राम्रो मानिन्छ, जसले गर्दा नकारात्मक ऊर्जा हटाउँछ र वातावरण शुद्ध हुन्छ। परिवारसँग जोडिएका स्वास्थ्य र धनका रहस्य के हो भन्दा चुलो फोहोर रह्यो भने केवल वास्तु दोष मात्र होइन, स्वास्थ्यमा पनि असर पर्न सक्छ। ब्याक्टेरिया र किराहरू बढ्न थाल्छन्। सफा चुलोले घरमा धन आगमन बढाउँछ, किनभने यदि सफा राख्नुहुन्छ भने लक्ष्मीलाई सफा र सुगन्धित स्थान मनपर्ने भएकोले गर्दाखेरि पनि चुलोमा भगवानको वास हुन्छ भन्ने मान्यता छ। अग्निकोणमा चुलो भएमा परिवारमा सकारात्मक ऊर्जाहरू बढ्ने सम्भावना हुन्छ। महिलाहरूले के कुरा ध्यान दिनुपर्छ भने तपाईको महिनावारीको समयमा चुलो छुनु हुँदैन। धार्मिक कारण होइन, स्वास्थ्यका दृष्टिकोणले पनि महिनावारीको समयमा चुलो छुनुलाई राम्रो मानिँदैन। चुलोमा अन्न पकाउँदै गर्दा तपाईले जुत्ता चप्पलको प्रयोग गर्नु हुँदैन। त्यसैले भक्तजनहरू, हाम्रो जीवनमा सुख समृद्धि केवल पूजा पाठले मात्र होइन, हाम्रो दैनिक बानी र शुद्धताले पनि निर्भर गर्छ। चुलो भनेको केवल ग्यास वा स्टोभ मात्र होइन, लक्ष्मी माताको आसन पनि हो। यसलाई सम्मान र शुद्धतासँग राख्ने हो भने लक्ष्मीको कृपा कहिल्यै टाढा हुँदैन। आजैबाट यो नियम पालना गर्नुहोस्। चुलो अग्निकोणमा राख्ने, बिहान राम्रोसँग सफा गर्ने, राति तुरुन्तै पानीले नधुने, हप्तामा एकपटक विशेष सफा गर्ने, सफा गर्दा मन्त्र उच्चारण गर्ने। यदि तपाईँले यी सासाना महत्त्वपूर्ण बानीहरू अपनाउनु भयो भने लक्ष्मी माता र अन्नपूर्ण माताको कृपा सधैँ तपाईँको घरमा रहिरहन्छ। हामीले यो तपाईँलाई केवल तपाईँको जाना सल्लाहको लागि मात्र दिएको हो। त्यसैले कमेन्ट बक्समा यदि भिडियो राम्रो लाग्यो भने जय माता लक्ष्मी लेख्न नबिर्सिनुहोस्। यो ज्ञान अरूसम्म पुर्याउनको लागि भिडियो सेयर गर्नुहोस् र हाम्रो एस्ट्रोलोजी टिप्स च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय श्रीराम। ओम नमः शिवाय।